पुष्पलाललाई सम्झिँदा कस्तो अवस्था थियो बनारसको भन्दा 50 पैसामा आइसी 50 पैसामा त्यति बेला राँगाको खुट्टो पाइँदो रहेछ। अन्न छैन, खाने छैन, अनि त्यो ल्याएर काटकुट गरेर पानीमा उमालेर झोल खाएर लेखेको नयाँ जनवादी कार्यक्रम र झोल खाएर लेखेको पुष्पलालका किताबहरू 1 देखि 5 सम्म, भाग 5 सम्म ती किताब हामीले छापेका छौँ। त त्यस्तो खालको एउटा मेहनत गर्ने एउटा महान चिन्तक त्यो दुःख गरेर स्थापना गरेको कम्युनिस्ट पार्टीका आफूलाई नेता कार्यकर्ता भन्नेहरू आज प्राडो पजेरोमा फसेर माडवारी तन्त्रका अनुयायी भए र जसले एउटा चाहिँ जनजातिको छोरो बिकेको सडेको विद्युत प्राधिकरणलाई नाफामा ल्याइदियो, त्यसलाई खोज्ने भए। अब पुष्पलालको नाम लिने पार्टीका मान्छेहरू तपाईँहरू भन्नुहोस् त कहाँ कति स्खलित भयो मान्छे, कति स्खलित भयो? मैले भन्न खोजेको कुलमान घिसिङ होइन। अब आज महावीर पुन यदि पुष्पलाल हुनुहुन्थ्यो भने हेर्नुहोस् त अहिले नेपालको हरेक प्राविधिक उनले गरिरहेका छन् र अहिले चाहिँ वीरगञ्ज सडिस कङ्ग्रेसले ध्वस्त गरेको वीरगञ्ज औजार कारखाना उनले चलाइरहेका छन्। फेरि वीर अस्पताल जस्ता ठाउँ, के भन्छ गङ्गालाल हस्पिटल जस्ता ठाउँमा बिग्रिएका मेसिनहरू बनाइरहेका छन्। त यो ब्युरोक्रेसीले सबै पैसा कति खान्थ्यो होला? त त्यस्तो मान्छेप्रति श्रद्धा नगर्ने अहिले कम्युनिस्ट पार्टीका नेताहरू छन्, कार्यकर्ताहरू छन्। शैली अहिले विचार बिग्रेर गएको छ। विचार भनेको त कोही रुखका पार्टी, कोही सूर्यका पार्टी, कोही हँसिया हतौडाका पार्टी, विचार मर्दै गएको छ। र कमरेड पुष्पलाललाई सम्झिने हो भने त त्यस्तै हिरण्य दाई जस्ता त्यागी मान्छेलाई सम्झिने हो भने अहिले 93 वर्षीय जुन विजयलाल दाई हुनुहुन्छ उहाँहरूको परिवार गङ्गालाल, शहीद गङ्गालालले त्यत्रो then दिनुभयो र उहाँहरूलाई सम्झिने हो भने हामी सबैले के गर्नु पर्यो, प्रण गर्नु पर्यो कि स्खलित मान्छेहरूलाई सही ट्र्याकमा ल्याउँ र यिनकै विरोध गरेर फेरि अर्को माइलालाई चाहिँ शासनमा ल्याउनु चाहिँ हुँदैन। फेरि कमरेड पुष्पलालले झापा आन्दोलनमा के भन्नुभयो भने यो क्रान्तिकारी स्पिरिट सहितको किसानहरू मिसिएको आन्दोलन हो, यसलाई कम्युनिस्ट पार्टीले समेट्नुपर्छ। पोजिटिभ एप्रोचमा वक्तव्य दिने पहिलो व्यक्ति कमरेड पुष्पलाल हो झापा आन्दोलनमा। त्यसपछि बीपी कोइरालाले दिए, बीपी कोइरालाले पनि स्पिरिट ठिक छ झापा आन्दोलनको भनेका छन् है। र अब अरूले के भने यो नभनौँ अहिले। अब यो अन्तर्विरोधको कुरा किन लेफ्ट युनिटी भनेका छौँ हामीले। अहिले नेपाली कङ्ग्रेस जुन तपाईँको चाहिँ के भन्ने, अब निजीकरण, फेरि निजीकरण, प्रधानमन्त्रीको कुर्सी पनि निजीकरण गर्ने पक्षमा भएको, बीपीको पुरा पोलिसी चाहिँ छोडिदिइसकेको कङ्ग्रेस भएको हुनाले लेफ्टहरू नेपालको लागि युनिटी हुनुपर्छ। अघि हिरण दाईले भन्नुभयो कि दुईवटा कम्युनिस्ट पार्टीको जरुरी, एउटा ठिक छ संसदमा जानु अलिक सुविधाभोगीहरू र अरू क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू, हाम्रो नारायण मेरो प्यारो ज्वाइँ हुनुहुन्छ होइन, त्यस्तै अब ऊ अघि मैले भन्न बिर्सेँ चाहिँ हाम्रो गल्ती भएछ असारे काका, उहाँहरू त ऊ त्यत्रो बुढो के अरे 98 कति 94 साल ए सँगैका हिरण दाईसँग ल भनेपछि यत्रो क्रान्तिकारी स्थिति बोकेका साथीहरू हुनुहुन्छ, उहाँहरूले एउटा कम्युनिस्ट पार्टी बनाउनु, एउटा बनाउने नेता, एउटा नेता बनाउनु। मैले त प्रस्तावै गरेकै हो, वैद्यजीको नेतृत्वमा गरे भइगयो नि, किन वैद्यलाई असल मान्छे पनि हुनु वैद्य होइन, त्यो एउटा हुन्छ नि एउटा। अब अहिले अघि दाइले भने जस्तै माधवको, ओलीको र प्रचण्डको पार्टी किन फरक, के फरक छ? संसदीय व्यवस्थामा जाने कुन विचार आचार सुविधा के पनि छैन नि। खालि के हो भने तपाईँको चाहिँ खालि के हो भने इगो न हो सबैको, इगोले नेपालको लेफ्ट मुभमेन्टलाई ध्वस्त गर्नु हुँदैन।
पुष्पलालको दाजु शहीद गङ्गालालको शतवार्षिकी मनाउँदाखेरि त्यो पनि उहाँकै अगुवाईमा हो, हिरणलालजीको। त्यति बेला उहाँले भन्नुभएको थियो, पुष्पलालले उहाँहरूलाई वर्षको 3 महिना किसानको घरमा पठाउँथ्यो, उहीँ बस्ने उहीँ खाने, हगि। यसो गर्नाले वर्गीय पहिचान चाहिँ हुन्छ। किसानको आचार विचार, किसानको खाना, किसानको रहनसहन, यस्तै अरू दैनन्दिनी जीवन यसको है पुरा अध्ययन चाहिँ हुन्छ।
आज मैले सम्झँदाखेरि मलाई कम्युनिस्ट बनाउने तालिम दिने नै उहाँ पहिलो क्लास दिने। 2013 सालमा वाइसिएलको म महासचिव बन्दाखेरि उहाँले भन्नुहुन्थ्यो, ए हिरण्य, तिमी बुर्जुवा परिवारको, मेरो त व्यापार भिनभेरीमा बाउको ढोसेको श्रेष्ठ काठमाडौँ मेडिकल रञ्जनावालाहरू सबै अरबपति खरबपतिहरू छन्, त त्यो बुर्जुवा परिवारबाट आएको हुनाले कम्युनिस्ट हुने हो भने यो औपचारिक शिक्षा आइए बिए पास गरेर हुँदैन, जाऊ किसानको घरमा वर्षको 3 महिना बस्नै पर्छ भनेर मलाई पहिले यहाँको किसान ज्यापुको घरमा परालमा एउटा तन्ना बिछाएर सुत्ने र अनि पानी रोटी ग्वार्चा खुवाउँथ्यो। 3 महिना त्यसरी बस्यो। अनि चेपाङका पठायो, चेपाङहरूको चाहिँ उसमा चाहिँ के गर्यो भन्दाखेरि गिट्ठा भ्यागुर खुवाउने खाने र चाहिँ गुन्द्री ओछ्याएर सुत्ने, ढुङ्गालाई चाहिँ नि सिरानी बनाएर त्यसरी तालिम गरेको। किनकि सर्वहाराकरण गर्नुपर्छ, कम्युनिस्ट भएपछि यो महल बनाएर बस्ने होइन भनेर यसरी तालिम गरेको। यसरी उहाँले तालिम गरिदिया हुनाले जति पनि दुःख सहन सक्ने भएको। अनि अर्को कुरा मलाई काम गराउनुहुन्थ्यो, ल यो अन्डरग्राउन्ड बस्या इन्डियामा पार्टी अफिसमा पुर्याउनु पर्ने ठुलो नक्सा यहाँ पब्लिकले नपाउने, त्यो रिक्स लिएर पुर्याएको थिएँ। किताबहरू पुर्याउनु पर्थ्यो। उहाँले किताब पढ्नको लागि ए किताब इतिहासको जम्मा गरेर ले भनेर लाउनुहुन्थ्यो। किताब सङ्ग्रह गर्ने, पुस्तकालय बनाउने प्रेरणा पनि उहाँले दिनुभएको। यसरी यो पुस्तकालयले यो आयोजना गरेको कारण त्यो हो। अर्को कुरा उहाँले आफ्नो लेखहरूमा लेख्नु भएको छ कसरी चाहिँ बुद्धले विद्रोह गरेको थियो, वर्ण व्यवस्था, जातीय व्यवस्था, दलितको विरुद्ध, यसरी बुद्धलाई पनि मान्नुपर्छ है भनेर मलाई सुनाउनु भएको थियो। अहिले हाम्रो गुरुजीको गुम्बामा आज चाहिँ यहाँ पुष्पलाललाई सम्झन पाउँदा नेपालको संस्कृति जोगाउने, स्वाधीनता जोगाउने अभियानको कन्टिन्युटीको रूपमा यो समारोहलाई ल्याएको छु। यसैले म गुरुजीलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु र म धेरै समय नलिकन यहाँ यस्तो तर्के झरी पर्दा पनि चाहिँ तपाईँहरूले आउनुभयो। म सबैलाई धेरै धेरै आभार व्यक्त गर्दै दुईटा कुरा भनेर टुङ्ग्याउँछु। नम्बर 1,
म जेलबाट छुटिसकेपछि सबभन्दा पहिला उहाँ र मेरो ग्रह मिलेको हो के हो, युनिभर्सिटीमा मलाई भेट्न उहाँले बोलाउनु, म गएँ। गएपछि म यो पक्षमा थिइनँ भन्नुभयो फेरि, म यो पक्षमा थिइनँ, अलिक रेडिकल कुरा भएको छ लोककृष्णजी, यो कुरा चाहिँ साना भाउजूलाई भनिदिनुहोस् है भन्नुभयो। यो कुरा आज मैले उहाँको टङ्क कार्कीजी यहाँ आउनु भएको छ, त्यो भनिदिनु पनि पऱ्यो। उहाँले नीलकण्ठजीले अघि भन्नुभएको थियो एउटा गल्ती महसुस गरौँ, आज टङ्कजीको पनि जन्मोत्सव रहेछ, ल तपाईँलाई चाहिँ हो, ल तपाईँलाई चाहिँ यो उपलक्ष्यमा है बधाई छ। अब एउटा तपाईँ युवक नेता पनि हो, खै सुन्नुहोस् न, तपाईँले आज कमरेड पुष्पलालको जन्मदिन, आजै कमरेड मनमोहन अधिकारीको पनि जन्मदिन है नेपालको इतिहासमा, अनि आज युवक नेता हाम्रो चाहिँ टङ्कजीको पनि जन्मदिन परेछ, अनि तपाईँ चाहिँ किन झापा आन्दोलनमा लाग्नु त? तपाईँ पहिले पुष्पलालकै पार्टीमा आउनु पर्थ्यो होइन भन्नुभयो, ल ठिक छ, त्यो भइगयो। त्यसो भए अहिले उहाँले अध्ययन गर्नु, बुझ्नुभयो सबै कुरा, र कमरेड पुष्पलालले झापा आन्दोलनलाई के भन्नुभयो भन्ने कुरा उहाँले भन्न खोज्नु भएको थियो, तर बिर्सनुभयो।
सदस्य, यो पुस्तकका लेखक र सर्जक तथा लाइब्रेरीका अध्यक्ष श्री हिरण्यलाल श्रेष्ठज्यूलाई आजको कार्यक्रमलाई सम्बोधन गर्न आमन्त्रण गर्दछु। सबैजनाले उहाँलाई तालीसँग स्वागत गरिदिनु हुन पनि आग्रह गर्दछु।
आदरणीय यस समारोहका सभापति कान्छा भाइ विजयलालजी, उपस्थित यहाँ हाम्रा लामा गुरु शेर्पाज्यू, चारजना जति हुनुहुन्छ सबैलाई मेरो नमन ढोक छ, मेरो जेठाहरूलाई र मेरो पनातिसम्म भइसकेको छ, अरू सबैलाई माया स्नेह छ। आज मलाई खुसी लागेको छ कि पुष्पलालजीका परिवारका सदस्यहरू पनि यहाँ देखिरहेको छु। मेरो परिवारजन पनि आउनु भएको छ र मेरा इष्टमित्रहरू पनि धेरै आउनु भएको छ। यो बुद्धिजीवीहरू यहाँ अग्रपंक्तिमा देखिरहेको छु, प्राज्ञहरू, विभिन्न पार्टीका नेताहरू, अनि मेरो लाइब्रेरीमा आएर चाहिँ रिसर्च गर्न आउने जज साहबका श्रीमती म्याडमदेखि लिएर मैले धेरैलाई देखिरहेको छु। पत्रकारहरू त मेरो पेसाको साथी भनेको पत्रकार र प्राध्यापक, शिक्षक, त्यो सबैलाई यहाँ मैले सलिडारिटीदेखि लिएर अझ मित्रकुञ्ज पनि मैले गरिसकेका ठाउँ हो सम्बन्ध, उहाँको साथी पनि हुनुहुन्छ र सबैलाई अब एक किसिमले आजको दिनमा हामीले पुष्पलाललाई 100 वर्ष पुगेका दिन आज, नत्र शनिबार बिदा पारेर गर्ने कि भनेको आइतबार उहाँ जन्मेकै दिन पारेर गरौँ भनेर भएको यो आयोजना हो। त्यसैले सबभन्दा पहिले कमरेड पुष्पलाललाई म हार्दिक श्रद्धाञ्जली टक्र्याउँछु।
जुन हिरण्य दाई र कमरेड पुष्पलाल, हिरण्य दाई र कमरेड पुष्पलाल भनेको के भने दुई सिक्काका के दुईटा पाटा। मैले 15 वर्षको उमेरमा कमरेड पुष्पलाललाई दरभङ्गामा भेटेको। दरभङ्गामा भेट्दाखेरि उहाँले 3-4 जना मान्छे काठमाडौँमा भेट्नुपर्छ भनेर नाम लिनुहुन्थ्यो। एउटा पहिलो नामै हिरेनलाल, पहिलो नाम हिरेनलाल, अनि दोस्रो नाम कृष्णदास, तेस्रो नाम वासुदेव ढुङ्गाना। वासुदेव ढुङ्गानालाई भेट्नु, वासुदेव त शिक्षा मन्त्री भइसक्यो नि दाइ, हामी त माइल दाइ भन्थ्यौँ, कामरेड हाम्रो चलन थिएन, हामी फेरि के भने संशोधनवादी परियो नि त होइन, काङ्ग्रेस परस्त है, काङ्ग्रेस परस्त भएको हुनाले हामी दाइ माइल दाइ भन्थ्यौँ। माइल दाइ भाइ यस्तो क्या, हाम्रो त त्यस्तो पो चल्थ्यो त। माइल दाइ भन्दाखेरि होइन होइन, ती पञ्चायतमा गए पनि ती चाहिँ ती लेफ्ट मुभमेन्ट छोड्दैन तिनले, यो कुरो तपाईँहरू विश्वास गर्नुहोस्, वासुदेव ढुङ्गालाई भेट्नुहोस् भन्नुहुन्थ्यो क्या उहाँले। मैले भन्न खोजेँ यति 4-5 जना मान्छेको नाम उहाँले लिनुहुन्थ्यो। त्यो प्यारो नाम कमरेड हिरण्यलाल श्रेष्ठ, अघि विजय दाईले भनिसक्नुभयो, उहाँ यङ कम्युनिस्ट लिगको चाहिँ महासचिव हुनुहुन्थ्यो। उहाँले करिब करिब त्यति बेलाको कालमा हिँडेर पूर्वी नेपालमा रामेछाप, ओखलढुङ्गा, खोटाङ, त्यसपछि आएर भोजपुर, सङ्खुवासभा, ताप्लेजुङ, पाँचथरसम्म 14 सालमा होइन दाइ, हिरेन दाइ, धनकुटा छोड्यो, धनकुटा पनि 14 सालमा भनेको छ है, 15 साल होइन, तपाईँले बिर्सनुभयो। ओखलढुङ्गाका पुराना पाकाहरू 14 सालमा आएको भन्छन् है। 14 सालमा यङ कम्युनिस्ट लिग गठन गर्दै ओखलढुङ्गामा जाँदै तुलसीलाल र उहाँ सँगसँगै जानुभएको छ। तुलसीलाल अमात्य कमरेड हुनुहुन्छ नि, पुराना पाका कमरेड हो। त्यसो भएर मैले भन्न खोजेको कुरा के भने कमरेड पुष्पलाल र जुन विदेश सम्बन्ध भन्ने जुन किताब दाईले यो हामीले पुष्पलाल जनशताब्दी समारोह समिति बनायौँ ल क्याम्पसमा, र यसको श्रेय वास्तवमा भन्नुहुन्छ भने पुष्पलाल 100 वर्ष पुग्नुभयो, तपाईँहरू के हेरेर बस्नुभयो, यसलाई जसरी पनि मार्क्सको मनाइन्छ, लेनिनको मनाइन्छ, हाम्रो देशको मार्क्स भनेकै लेनिन भनेकै त पुष्पलालै त हो नि। त्यसो भएर यो मनाउनै पर्छ भनेर यो प्रस्तावक चाहिँ हाम्रो गोपीरमण गुरु हो र गोपीरमण उपाध्याय यहीँ हुनुहुन्छ, उहाँलाई हामीले धन्यवाद दिनुपर्छ। र हामी त्यसरी चाहिँ यो कमिटी बनाएर यसमा सबै खाले लेफ्टहरू हुनुहुन्छ, यसमा सत्तारूढ पार्टी एमाले, विपक्षी पार्टी अहिले प्रचण्डजीको पार्टीदेखि लिएर तपाईँको चाहिँ क्रान्तिकारी माओवादी सबै, अब नारायण शर्माजी अहिले नयाँ कम्युनिस्ट पार्टी गठन गर्नुहुन्छ, हाम्रो पुष्पलाल अध्ययन समाजको उपाध्यक्ष हुनुहुन्छ र पुष्पलाल साझा नेपाली वामहरूको साझा भएको हुनाले साझा रूपमा उहाँलाई सम्झिने हिसाबले चाहिँ हामीले त्यो कमिटी गठन गऱ्यौँ। र आज यही कमरेड पुष्पलालको जन्मदिनको उपलक्ष्यमा पारेर हामीले कार्यक्रम गर्ने अनि हिरेन दाईले प्रस्ताव गर्नु यो किताब यसरी चाहिँ विमोचन गरौँ भन्ने किसिमको कुरो भएर आज हामी सबै यहाँ उपस्थित भएका छौँ। र अहिले मेरो विचारमा अब कमरेड पुष्पलाललाई सम्झिने हो भने मेरो पनि यो साउन 9 गते निर्वासन भन्ने पुस्तक विमोचन हुँदैछ। अब कसलाई गराउने भन्ने कुरा हामी पुष्पलाल अध्ययन समाज छलफल गरेर गर्दैछौँ र त्यो पछि गरौँला। र त्यसमा प्रकाशक आनन्द धोजूले यस्तो मार्मिक प्रकाशकीय लेख्नु भएको छ, पुष्पलाललाई सम्झिँदा कस्तो अवस्था थियो बनारसको भन्दा 50 पैसामा आइसी 50 पैसामा त्यति बेला राँगाको खुट्टो पाइँदो रहेछ।
अन्न छैन, खाने छैन, अनि त्यो ल्याएर काटकुट गरेर पानीमा उमालेर झोल खाएर लेखेको नयाँ जनवादी कार्यक्रम र झोल खाएर लेखेको पुष्पलालका किताबहरू 1 देखि 5 सम्म, भाग 5 सम्म ती किताब हामीले छापेका छौँ। त त्यस्तो खालको एउटा मेहनत गर्ने एउटा महान चिन्तक त्यो दुःख गरेर स्थापना गरेको कम्युनिस्ट पार्टीका आफूलाई नेता कार्यकर्ता भन्नेहरू आज प्राडो पजेरोमा फसेर माडवारी तन्त्रका अनुयायी भए र जसले एउटा चाहिँ जनजातिको छोरो बिकेको सडेको विद्युत प्राधिकरणलाई नाफामा ल्याइदियो, त्यसलाई खोज्ने भए। अब पुष्पलालको नाम लिने पार्टीका मान्छेहरू तपाईँहरू भन्नुहोस् त, कहाँ कति स्खलित भयो मान्छे, कति स्खलित भयो? मैले भन्न खोजेको कुलमान घिसिङ होइन। अब आज महावीर पुन यदि पुष्पलाल हुनुहुन्थ्यो भने हेर्नुहोस् त, अहिले नेपालको हरेक प्राविधिक उसले गरिरहेका छन् र अहिले चाहिँ वीरगञ्ज सडिस कङ्ग्रेसले ध्वस्त गरेको वीरगञ्ज औजार कारखाना उनले चलाइरहेका छन्। फेरि वीर अस्पताल जस्ता ठाउँ, के भन्छ गङ्गालाल हस्पिटल जस्ता ठाउँमा बिग्रिएका मेसिनहरू बनाइरहेका छन्। त यो ब्युरोक्रेसीले सबै पैसा कति खान्थ्यो होला? त त्यस्तो मान्छेप्रति श्रद्धा नगर्ने अहिले कम्युनिस्ट पार्टीका नेताहरू छन्, कार्यकर्ताहरू छन्। शैली अहिले विचार बिग्रेर गएको छ। विचार भनेको त कोही रुखका पार्टी, कोही सूर्यका पार्टी, कोही हँसिया हतौडाका पार्टी, विचार मर्दै गएको छ। र कमरेड पुष्पलाललाई सम्झिने हो भने त त्यस्तै हिरण्य दाई जस्ता त्यागी मान्छेलाई सम्झिने हो भने अहिले 93 वर्षीय जुन विजयलाल दाई हुनुहुन्छ, उहाँहरूको परिवार गङ्गालाल, शहीद गङ्गालालले त्यत्रो then दिनुभयो र उहाँहरूलाई सम्झिने हो भने हामी सबैले के गर्नु पर्यो, प्रण गर्नु पर्यो कि स्खलित मान्छेहरूलाई सही ट्र्याकमा ल्याउँ र यिनकै विरोध गरेर फेरि अर्को माइलालाई चाहिँ शासनमा ल्याउनु चाहिँ हुँदैन। फेरि अब मैले यो प्रतीकात्मक रूपमा भने, अब त्यसैले यिनलाई सही ट्र्याकमा ल्याउन नयाँ किसिमको युवाहरूको आन्दोलन जरुरी छ। पुष्पलालको लाइन, पुष्पलाल पढ्न जरुरी छ। पुष्पलालले त अघि विजय दाईले भनिसक्नुभयो, ख्रुश्चेभसँग झगडा गर्नुभयो सही कम्युनिस्ट आन्दोलनको लागि, माओसँग पनि उहाँले झगडा गर्नुभयो, माओसँग पनि राजा महेन्द्रसँग नेपालका कम्युनिस्ट पार्टीले मिलेर काम गर्नुपर्छ, तपाईँहरूले गर्नुहोस् भन्दा उहाँले चाहिँ कुन मार्क्सवादमा राजाहरूसँग मिलेर कम्युनिस्ट पार्टीले काम गर्ने, चिनको चाहिँ चिङ वंशसँग तपाईँहरू मिलेर काम गर्नुभयो। हिजो सुन यात सेनले गणतन्त्र ल्याउन फाल्दा तपाईँ नै होइन आर्टिकल लेख्ने, सुन यात सेन ठिक, यहाँको राजतन्त्र बेठिक भनेर त्यो पुष्पलालले त्यो कुरो माओसँग पनि भन्नुभयो। यो अब त्यो त रायमाझीले लेखेको छ यो कुरा। त्यो डेलिगेसन केशरजङ रायमाझी, पुष्पलाल र हाम्रो पिबी मल्ल तिनजनाको डेलिगेसन त्यति बेला गएको रहेछ होइन। त त्यस्तो खालको एउटा मिराकल पर्सनालिटी, हामीले त पटक पटक भेट्यौँ उहाँलाई। 27 सालमा मैले भेटेको, 27देखि म 33 सालमा जेल परेँ र पटक पटक उहाँको क्लास लियो। क्लास लिँदा पुष्पलाल र तुलसीलालसँग फरक चाहिँ तपाईँहरूलाई पनि बताइदिन्छु। हामी पुष्पलालवादी नै थियौँ त्यति बेर। क्लास लियो। अब तुलसीलाल पनि दरबारमा बस्या, ऊ पनि कम्युनिस्ट पार्टीका नेता हुन्, भेट्न जाने भनेर गयौँ हामी। सिराहामा तिलक हमाल भन्ने साथी हुनुहुन्थ्यो, उहाँ सगरमाथा विद्यार्थी युनियनको प्रेसिडेन्ट हुनुहुन्थ्यो, म सचिव हो त्यति बेला, बुझ्नुभएन। हामी गयौँ। तुलसीलालजीले चाहिँ मार्क्सको त्यो थ्योरी अफ सरप्लस भ्यालु पढाउन थाल्नुभयो। हामीले के बुझ्नु, एसएलसी पनि पढ्दै गरे मान्छेले होइन। ए ल यस्ता रहेछ। अब पुष्पलालको क्लास लिन गयौँ। पुष्पलालले के भन्नुभयो भने तपाईँका वरिपरि चाहिँ कस्ता कस्ता वर्गका मान्छेहरू छन्, सबभन्दा पहिला दलित कहाँ जानुहोस्, दलितलाई कम्युनिस्ट पार्टीप्रति प्रतिबद्ध गराउनुहोस्, त्यसपछि सबभन्दा इकोनोमिकल्ली गरिब छ त्यस कहाँ जानुहोस्, त्यसरी सङ्गठन गर्नुहोस्। आकाश र पाताल फरक पऱ्यो नि, सङ्गठन गर्न सजिलो हो नि त।